नेपालका गाउँघरमा दुर्लभै देखिने गोल घरको यो छोटो भिडियोमा स्वागत छ तपाईलाई। यो चाहिँ हो लमजुङ जिल्लाको चर्चित गाउँ घले गाउँमा रहेको एउटा गोल घर, जुन आकारमा चाहिँ गोलो छ। यताबाट पनि हेरौँ, यो घर मलाई लाग्छ एक तले छ भनेको एउटा तलो माथि अर्को बस्ने ठाउँ होला। अनि सर्लक्क लाएर चारैतिरबाट गोलो हुने गरिकन काठले बेरिएको छ। गुरुङ संस्कृतिमा चलेको यो मौलिक घर बनाउने चलन चाहिँ आजभोलि दुर्लभै देखिन्छ। तपाईँलाई म माथि देखाउँ, ल हेर्नुहोस्, यो छानो पनि चट्ट लाएर घुमेको छ। सायद यो घरको यो भागमा चाहिँ भान्सा छ, यो धुवाँ रहित चुलो होला, त्यस कारणले यो चाहिँ नि यताबाट धुवाँ आएको छ र म यताबाट धुवाँ आएको छ र म एक चक्कर लगाएर पछाडि आइसकेँ। पछाडि पनि तपाईँले हेर्नुभयो भने यो चाहिँ गोलाकार छ। हाम्रा घरहरू चाहिँ प्राय गाउँघरका घरहरू हामीले देख्दै आएको चाहिँ चारपाटे आकारको हो, तर यो घर चाहिँ गोलो आकारको छ, ढुङ्गा र माटोले बनाइएको घर हो यो। यो घरको तिनतिर करिबन आधा भागमा चाहिँ पाली हालिएको छ यसरी। यो टिनको पाली हो अथवा जस्ताको पाली हो। अनि त्यो पाली माथि चाहिँ यसरी भट्ट सुकाइएको छ। भनेपछि यो तलको भागमा कोठा होला अथवा केही राखन धरन गर्ने ठाउँ होला। माथिको भागमा चाहिँ यसलाई चाहिँ यो बिस्कुन सुकाउनको लागि, अन्न बाली सुकाउनको लागि पनि प्रयोग गर्न सकिने रहेछ। तपाईँले एरियो जुन देख्नुभयो त्यो चाहिँ नि मौरीको घार हो, त्यो चाहिँ काठे घार, त्यहाँ मौरी छन्। अनि यो माथि जुन छानो तपाईँले देखिरहनु भएको छ, यो छानो चाहिँ ढुङ्गाको छानो हो। ढुङ्गाको छानोले छाएर यो गोल घरलाई विचित्र सुन्दर बनाइएको छ। अब झ्याल हेरौँ, यो झ्याल पनि कलात्मक छ। तलको भाग, झ्यालको तलको भाग चाहिँ खोल्न मिल्दैन, माथिल्लो भाग चाहिँ खोल्न मिल्ने गरेर बनाइएको छ जस्तो लाग्छ। यो अनि गोल घरको यो छानोको भित्री भाग कालो छ। किन यसो भएको हो भन्दाखेरि यो भान्सामा दाउराको जुन चुलो हो, चुलोमा जुन आगो बालिन्छ त्यो आगोको कारणले जुन धुवाँ निक्लिन्छ, त्यो धुवाँले गर्दाखेरि यसको चाहिँ तल्लो भाग चाहिँ हल्का कालो बनेको हो। यो काठले पनि सर्लक्कै घुमाउरो हिसाबले, गोलो हिसाबले मोडिएको छ। अनि डाँडा र भाटा पनि त्यही हिसाबले राखिएको छ। अलिकति यता आउँ। अब यो चाहिँ नि घरको मूल ढोका, घरको मूल ढोका भन्दा पनि घर बाहिरको, पाली बाहिरको मूल ढोका, जहाँ चाहिँ नि कुनै के भन्छ बन्द गर्न मिल्ने खालको पल्ला छैन, तर घरको भित्री ढोकामा चाहिँ पल्ला राखिएको छ यसरी। यसरी। ओह, कुखुरा पनि बाहिर चरिराखेका छन्। अनि यहाँ तपाईँले यदि हेर्नुभयो भने यो कुखुराको चल्ला राख्ने विशेष प्रकारको यो चाहिँ नि बक्सा हो। माथि खुल्ला छ, साइड साइडबाट चाहिँ राम्रोसँग अलिकति बाक्लो हिसाबले चोया बुनेर बनाइएको हो। अनि यो घले गाउँको यो जुन पृष्ठभूमिमा जुन हिमाल अहिले देखिरहनु भएको छ, यो चाहिँ गणेश हिमाल हो। गणेश हिमालको यो साइडमा यो जुन घरले छेक्यो त्यो साइडमा चाहिँ नि अन्नपूर्ण हिमालको रेन्ज देखिन्छ। अनि लगभग यो रेन्जमा चाहिँ माछापुच्छ्रेको माथिल्लो दुईटा चुचुरा पनि देख्न सकिन्छ। अघि झ्यालको कुरा भएको थियो, यतापट्टिको झ्याल र यतापट्टिको झ्याल चाहिँ अलिकति फरक छ यो घरको। यसको चाहिँ यो झ्याल चाहिँ खोल्न नमिल्ने गरेर बनाइएको छ। चारवटा प्वाल छन्, तर त्यो पनि कलात्मक छ। यहाँबाट धुवाँ आइराखेको छ। अघिल्लो झ्याल चाहिँ खोल्न मिल्थ्यो, यो झ्याल चाहिँ खोल्न मिल्दैन। अनि यो चाहिँ एक प्रकारको आँखी झ्याल हो, जुन चाहिँ ठ्याक्कै खोल्न मिल्दैन। सायद यो भित्रबाट खोल्न मिल्ने बनाएको होला, तर बाहिरी फ्रेम चाहिँ नि खोल्न मिल्दैन। नेपालमा दुर्लभ रहेका गोल घरहरू छन्, जुन पहिला थिए, 100 वर्ष अगाडि निर्माण गरिएको, सायद मलाई लाग्छ 150 वर्ष अगाडि यो घर निर्माण गरिएको हो। पहिला यस्ता घरका डिजाइनहरू पनि थिए, तर पछिल्लो समय चाहिँ यस्ता घरहरू नबनाएर यस्तो खालको दुई पाखे घर चाहिँ बनाउने गरिएको छ। र यस्ता गोल घरहरू चाहिँ क्रमशः नेपालमा हराउँदै गएका छन्।